दिएको त उनीहरूलाई? टिकट नलिकन पैसा दिएको?
होइन, पैसा दिएको छैन।
टिकट छ? टिकट खै?
गाडी आएको छैन के।
ऊको जाने हो, ऊ कि हो? किन जाने उतै? पेसेन्जर हो तपाईँ?
होइन, पैसा दिएको छैन।
हँ?
पैसा दिएको छैन।
कि बिचौलिया हो?
होइन, बिचौलिया होइन।
अनि पैसा नलिई कतै जान
पैसा नदिकन कसरी हुन्छ टिकट नभइकन कसरी जानुहुन्छ तपाईँ? तपाईँलाई जति पनि उठाउनु सक्छ बाटोमा गएपछि।
1000 रुपियाँ भाडा लिन्छु दिदी।
किन लिने 1000 रुपियाँ?
भाडै 1000 रुपियाँ।
कहाँसम्म 1000 रुपियाँ?
दामनको।
दामनको? ल लिस्ट हेर तपाईँ कान्छ। दामनको कति लिस्ट छ?
लिस्ट हेर त, काठमाडौँबाट दामनको लिस्ट।
लिस्ट हेर त। यहीँ बस्नु तपाईँ, यहीँ बस्नु, अन्त जाने यहीँ बस्नु।
यहाँबाट तोकेको रेट त्यति हो।
हो, गुड गुड।
अनि 650 को भाडा 1000 रुपियाँ लिन्छ त?
सुन्नु न दिदी, पहिला कुरा सुन्नुहोस् न, पहिला कुरा सुन्नुहोस्।
ए
सुनिरहेको छु मैले।
फर्पिङको बाटो कसरी ठगको कुरा आयो?
अहिले यहाँ ठगको कुरा आयो त। कसरी ठगको कुरा आएन?
कसरी आयो भन्नुहोस् त?
हामीले कुनै
तपाईँ
मान्छेलाई
पनि तपाईँ
अलिकति अलिकति
मुडेर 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 जाँदा पनि
होइन, त्यहाँ कुरा गरेर कसरी
आउनुहोस् आउनुहोस्
मुडेर जाँदा
हामीलाई भन्न आउनुहोस् क्या।
आउनु आउनु।
ठग्ने हुन्छ?
यो बाटो हो भने 650 हो।
कसलाई कुरा गर्नु?
सबैलाई सम्बन्धित कहाँ निकायमा कुरा गर्नुहोस् न।
कस्तो छ? किन उठाउनु भएको त तपाईँले?
त्यहाँ कुरा गर्नुहोस्, ट्राफिकमा कुरा गर्नुहोस्,
सम्बन्धित इलाका सोध्नुहोस् न तपाईँले।
हामीले कोसँग उठायो ल भाडा उठाएको मान्छे देखाउनु न।
हामीसँग कुरा
1000 रुपियाँ त उसकै मूल्यमा
होइन, 1000 रुपियाँ लिन्छ
तपाईँहरू
दिएको
भाडा।
टिकटै काट्नुहुन्न,
हुन्छ?
हामीले गाडी हेर्नु दिदी, खास भाडा 650
भाडा कसरी कुरा भयो? तपाईँले टिकट नकाटिकन गाडीमा भाडा लिने भन्दा नराम्रो भयो के?
यस्तो मान्छेहरूको लुटेर खानु हुँदैन।
कसले ल्याएको?
टिकट काटेको छैन भन्ने कुरा भयो धेरैवटामा।
यहाँ हेर्नुहुन्छ नाम तलाटीमा।
होइन, के भयो भने तपाईँले भाडा महँगो त लिनु भएको छ नि त।
सुन्नु न पहिला कुरा, पहिला कुरा सुन्नुहोस् अनि बोल्नुहोस् क्या।
खोइ भाडा ल्याएको मान्छे देखाउनु न।
अहिले भने होइन,
पहिला कुरा सुन्नुहोस्, यता सुन्नुहोस् भाइ,
गाडी आयो भने हामीले 1000 रुपियाँ पर्छ, लामो ल्याएको छ भने हामीले प्यासेन्जरसँग कन्भिन्स गरेर मात्र लिएको।
कन्भिन्स किन गर्ने?
किन गर्नु? उनीहरूको त बाध्यता छ।
नेपाल सरकारले जति तोक्यो त्यति लिने हो, किन कन्भिन्स गर्ने?
दाइ हाम्रो गाडी आउँदैन, तपाईँहरू 650मा कुन गाडी आउँछ त्यसमा जानु होला है।
हो, यो त ब्ल्याकमेल हो नि त। अरे
किन
किन गाडी नै छैन हाम्रो?
4-5 आउँछ जाँदैछन्।
किन गाडी छैन? किन कराएको त गाडी छैन भने?
किन अघि
उहाँहरूलाई हामी अघिदेखि के भनेको त यथार्थ कुरा गर्नु।
होइन, भने त हो त, अहिले आएर अब फेरि गाडी छैन जानु भनेर त यो राम्रो कुरो भएन नि त।
त्यही त उहाँ जाममा परेको होइन
अहिले 1000 रुपियाँको कुरा उठेको थियो, तपाईँले जाँदैन
यस्तो ब्ल्याकमेल गर्ने तिमी अहिले जेलमा जान्छौ नि।
650मा
1000 रुपियाँमा तपाईँ जाँदैन, 1000 रुपियाँ त्यो
होइन, तपाईँ अब
ब्ल्याकमेल गर्ने?
कसलाई ब्ल्याकमेल गर्छ उहाँहरूलाई? पहिले
नेपाल सरकारको नेपाल भूमिमा बसेर तिमीले ब्ल्याकमेल गर्ने? सबैजना पुग्ने त्यही भगवान्को ठाउँमा होइन? अरू टिका लगाएको रहेछ त, भगवान्मा आउँदो रहेछ त।
तपाईँले पनि लाउनु भयो।
हामीले त राम्रै गरेर हिँडेको छ नि भाइ। तिमीले अहिले 1000 रुपियाँ भन्ने बित्तिकै जाँदैन भन्न सुहाउँछ, तिमीलाई मानवता छैन।
ठगेर 100।
ए दिदी, त्यतिमा तपाईँको गाडी तपाईँको यो रुट लामो भन्छ यहाँनिर गाडी भाडा, अब
आमा ल हेर्नुहोस्,
टिकट भन्दा कहीँ पनि मिल्दैन,
टिकट
गाडी भाडा पोसाउँदैन।
त्यो नियमभन्दा बाहिर जान मिल्दैन।
कहीँ पनि यो बल्खुमा तपाईँले टिकट कहीँ पनि पाउनुहुन्न।
तिमीले
टिकट दिँदैन उनीहरूले चाहिँ गाडीबाट भेडा हाले जस्तो गाडीभित्र मान्छे हाल्ने, पैसा असुल्ने, कहीँ पनि तोकेको रेटमा छैन।
होइन, यत्र जान जाने हुन्छ, उहाँहरूले पनि टिकट भन्दा बढी किन लियो भनेर आवाज उठाउनुपर्छ। तपाईँहरूको आवाज बन्न हिँडेको होइन।
होइन, उहाँहरूले त हाम्रोमा नगए अर्कोमा जा भन्ने उसले अघि भनिसक्यो त।
अनि उहाँ 1000 रुपियाँ भन्ने बित्तिकै उहाँले भन्नु भइसक्यो।
उहाँहरूलाई के भनेको छु भने हामीले यो बाटो लामो पर्छ, यो पर्दाखेरि चाहिँ तपाईँको भाडा एक्चुअल चाहिँ यताबाट जाँदा 650 हो, यताबाट जाने हो भने यति पर्छ, हुन्छ त दाइ भनिसकेपछि
कस्तो हो यताबाट र यताबाट रुट त एउटै हो नि, कस्तो यताबाट
कसरी एउटै रुट हुन्छ?
कस्तो एउटा दिदी तपाईँलाई के थाहा छैन?
उताबाट भन्ने हुन्छ र?
यो सिस्नेरीको बाटो तपाईँको खुलेछ, यो फागेलको बाटो फर्पिङको बाटो खुलेछ छैन नि।
किसान फरक हुँदैन, तिमी त एउटै हो नि।
तपाईँको यो बाटो गयो भने 3 घन्टामा पुग्छ, यो बाटो जाँदाखेरि 5.5 घन्टा लाग्छ।
किन लानु त 5 घन्टाको बाटो?
अब प्यासेन्जरहरू जान्छु भनेपछि नलामो।
होइन, टिकट यताको छुट्टै यताको छुट्टै भनेर
पेसेन्जरले भनेको छ भन्दैन कसैले पनि त्यस्तो।
दिदी यस्तो हो क्या कि यो बाटोको बाटो बिग्रेको छ होइन,
अब अहिले सिन्धुलीको
नचाहिँदो कुरा।
पहिरोले गर्दाखेरि
मान्छे सिन्धुलीको बाटो खुलेछ दाइ दिदी,
हेर्नु भाइ, मैले केही भन्न खोजेन, नठग्नुहोस्, ठगेर केही पनि हुँदैन है।
कसैलाई ठगेको छैन। हामीले उहाँहरूलाई
तपाईँले अहिले डाइरेक्ट 1000 रुपियाँ भन्नुभयो त 650 को भाडालाई।
भनेर नै त काटेको हो त।
नभए नजानुस् भन्न मिल्छ त तपाईँहरूलाई?
5 रुपियाँको लागि
गाडी छैन भन्न
के
कुर्दिने मान्छे हो,
मिल्छ त?
यता सुन्नु दिदी, तपाईँको 650को भाडा होइन दिदी, तपाईँ यताबाट जाँदाखेरि तपाईँको 2 घन्टा तपाईँको बाटोको यात्रा फरक पर्छ हो।
1000 रुपियाँ भने धेरै ठुलो कुरा हो। नेपालीले नेपालीलाई ठगेर लुटेर सकिने भयो देश नेपाल।
मान्छेलाई बाध्यता छ जानुपर्ने, चाडपर्व आएको छ, काम गर्ने वातावरण छैन, मान्छेलाई अहिले दुःख पाइरहेछन्।
आमा नसक्ने भयो।
यो बेलामा तपाईँहरूले मानवता देखाउनुहोस् न।
टिकट किन दिएन? टिकटै दिँदैन भने सबै।
ल त्यसो मानव त देखाउन तपाईँ यसरी कराउनुहुन्छ, बरु फ्री सर्भिस गरिदिनु न यहाँ होइन।
फ्री सर्भिस हामी किन गर्ने? तपाईँहरूको काम हो, तपाईँहरू गर्नुहोस् न, बढी नलिनुहोस्,
मानवता हो नि त।
हाम्रो त दाइ तपाईँको हामीलाई त तपाईँको त्यत्रो प्रपर्टी बेचेर ल्याएको गाडीहरू हुन्छन् होइन, तपाईँको त्यो ड्राइभरहरू जान्छ
मानवता देखाउनुहोस्।
अनि प्रपर्टी बेचेर ल्याएर के तिमीले फ्रीमा गरेको छौ त?
त, अनि कहाँ फ्रीमा गर्छु त?
अन्त फ्रीमा गरिरहेको छौ त? दसैँ आयो भन्दैमा तिमीलाई चाहिँ अनि अर्काको चाहिँ दशा, अर्काको लागि दशा उत्पादन गर्ने हो त तिमीले? सुहाउँछ त्यो, सुहाउँछ त त्यो।
म कसलाई उत्पादन गरेको छु भने हामीले कसैसँग टिकटै काटेको छैन, कसैसँग त्यो गरेकै छैन।
टिकट किन टिकट सबैको हात हातमा हुनु पर्यो।
गाडी नआएसम्म यता सुन्नु दिदी, गाडी नै आएको छैन त अनि तपाईँको किन टिकट काटिरहनु?
खोइ पेसेन्जरहरू कसैको पनि छैन हात हातमा टिकट, किन छैन?
उहाँहरूलाई गाडी जाममा परिरहेको छ, हामीले भनिरहेको छौँ।
हो, यस्तो बिचौलिया कुरा नगर्नु दिदीलाई। अरूलाई भन्दा पत्याउला, आशिका तामाङले पत्याउँदैन, बुझ्यौ?
यता सुन्नु न, यहाँ सुन्नु,
गाडी यतै कतै कतै लुकाएर राखेको छ, अनि यहाँ छ त गाडी आउँछ।
ए दिदी तपाईँ वान बाई वान सोध्नुहोस् क्या, यहाँ बसेर नगर्नुहोस्, वान बाई वान सोध्नुहोस्, कोसँग गाडी ढुक्का छ छैन, कस्तो कुरा गर्नुभएको?
प्यासेन्जरहरूलाई नै हामीले ड्राइभरसँग कुरा।
वान बाई वान सोध्नुहोस् न।
यहाँ आएर कुरा गर्नुहोस् न, किन माथि बसेर कुरा? यहाँ आउनुहोस्, तल तल आएर कुरा गर्नुहोस्, तल आएर कुरा गर्नुहोस्।
किन तपाईँहरूको हल्ला सुनिबस्छ यहाँ?
पुलिस प्रशासन बोलाउनुहोस्। अहिले यहाँ दुधको दुध पानीको पानी भइहाल्छ नि।
बोलाउनुहोस् न त।
दिनको हजारौँ कल आउँछ, प्लेनमा लुटो, गाडीमा लुटो, मान्छेलाई बाध्यता छ जानुपर्ने।
ठगेर केही हुँदैन क्या भाइ, कहीँ पुग्दैन। नाचु नाचु चाहिँ भाइ,
फोन आउँछ 1000 2000वटा फोन आउँछ रुँदै। हामीलाई बाध्यता छ, बुढाबुढी भएको बाबुआमा भेट्न जानुपर्ने, पैसा छैन भन्छन्।
तपाईँहरूले भन्नु पर्यो टिकट चाहियो हामीलाई भनेर, फटाइदिनु न, फुटाइदिनुहोस्, त्यो काउन्टर छ उता फुटाइदिनुहोस्। के भएर तपाईँलाई टिकट?
तपाईँ यहाँबाट काठमाडौँबाट वीरगन्ज पुगेपछि तपाईँलाई टिकट चाहियो, त्यो पनि 650 जति लेखाएको छ सरकारी भाडा, त्योभन्दा बढी एक रुपियाँ पनि तिर्ने होइन। तपाईँलाई के आकाशबाट आउँछ पैसा? आउँछ? आउँदैन नि। ल जाउँ,
हामी बिहान पानी पनि नखाइकन हिँड्या हुन्छौँ, तपाईँहरूको लागि हिँड्या हामी, हाम्रो लागि होइन।
हाम्रो राजनीति
तपाईँहरू जनताको लागि हिँडिरहेको छौँ, तपाईँहरूले पनि आवाज उठाउनुपर्छ।
कहाँ पुग्ने रे तपाईँ?
होइन, सही हो।
वीरगन्ज पुग्ने। वीरगन्जको भाडा रेट हेर तपाईँ कहाँ कति छ? 850। 850 भन्दा एक रुपियाँ तल तिर्ने होइन। मेरो फोन नम्बर टिपेर राख्नु। कसैले 850 भन्दा एक रुपियाँ बढी रह्यो भने मलाई कल गर्ने। फोन नम्बर टिपेर राख्नु।
फेसबुकमा छ नम्बर हेरेर गर्नु।
होइन, फेसबुकमा होइन, उहाँलाई बिचरा थाहा छ। ल टिपेर राख्नु। 850 भन्दा वीरगन्जको भाडा एक रुपियाँ बढी ल्यो भने मलाई कल गरे भन्ने। म तँ आएर कारवाही गर्छु।
गाडी नम्बर नि चाहियो, गाडी नम्बर।
गाडी नम्बर र ड्राइभरको नाम।
ल फोन नम्बर दिनु न।
98 28
हो।
98 28। उसलाई उसको तिम्रो एउटा तिम्रो नम्बर देऊ त।
98 41
होइन, पैसा त ल्याउने ल्याउने भनेर यहाँले गाडी छैन जानु भनेर कुराएर कुराएर यार
39 17 टिपेर राख्नु, फोन गर्नु।
किन छैन गाडी? छ, किन नआउनु गाडी?
मान्छेको त के भन्छ, समयको त्यही त, समयको त कुनै महत्वै भएन।
सब लुकाएर राखेको छ यहाँ। अहिले वीरगन्जको 2000 रुपियाँ दिन्छु भन्दा अहिले यहाँ गाडी हुन्छ लाइनको लाइन।
अनि छ।
कहाँ नआउने गाडी? कहाँ जान्छ यहाँको लाइन? यहाँको गाडी के अमेरिकाको मान्छे बोक्न जान्छ र?
तपाईँहरूले गाडी छैन भन्यो भने कि गाडी
डबल भाडा दिँदा गाडी
जाँदैन।
तपाईँलाई त अहिले त्यो हजारी भयो भने गाडी
उपलब्ध हुन्छ अनि तपाईँहरूलाई कम भाडा दिँदा तपाईँहरू जानुहोस् भन्ने मानवता भएन यो कुरा।
ल कसलाई चाहियो? ल ल आशिका दिदी भनेर सेभ गरेर राख भाइ, बुझ्यौ?
तपाईँहरूले बुझ्ने गर्नुहोस्। सबैलाई भने हो, एउटालाई मात्रै तक्केर भने होइन, मानवता देखाउनुहोस्।
आशिका दिदी भनेर सेभ गर। तिमीलाई यहाँबाट उसम्मको 800 कति रे काम छ? 800 कति?
850 हो।
850 भन्दा एक रुपियाँ भाडा बढिदियो भने मलाई कल गर्नु है। ल उहाँ म रात बाँड्न जान मलाई हतार छ बाढी बाँडेकोमा है। ल है,
धेरैको समस्या सुन्नु पर्ने छ। ल
हस्।
म आउँछु फेरि।
तपाईँहरू पनि सजग हुनुहोस्, त्यति हो।